पाकिस्तान एयरलाइन्सको उडान नम्बर 268 केही समयभित्रै काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दै थियो। अग्ला पहाड र बादलभित्र लुकीछिपी गर्दै काठमाडौँ उपत्यका प्रवेश गरिरहेको जहाज यही बादलका कारण ध्वस्त हुँदैछ भन्ने कसैले पनि कल्पना गरेका थिएनन्। एटिसीका अनुसार जहाजले सही पोजिसन र उचाइमा उडान भरिरहेको थियो, तर पनि यति ठूलो दुर्घटना कसरी भयो? आजको यो भिडियोमा आजभन्दा 32 वर्ष अगाडि नेपालमा भएको पाकिस्तान एयरलाइन्सको जहाज दुर्घटनाबारे जानकारी प्रस्तुत गर्दैछौँ। 28 सेप्टेम्बर 1992 पाकिस्तानको जिन्ह इन्टरनेसनल एयरपोर्टबाट पाकिस्तान इन्टरनेसनल एयरलाइन्सको उडान नम्बर 268ले काठमाडौँका लागि उडान भर्यो। जहाजमा 167 यात्रु तथा चालक दलका 12 सदस्य थिए। यस जहाजलाई 49 वर्षीय क्याप्टेन इफ्तिकर जेनुजुवाले उडाइरहेका थिए। उनले 13,192 घण्टा उडान भरिसकेका थिए। उनीसँगै फर्स्ट अफिसर 38 वर्षीय हसन अख्तर थिए। उनले 5,849 घण्टा उडान भरिसकेका थिए। यसबाहेक दुई फ्लाइट इन्जिनियर पनि जहाजमा थिए। पाकिस्तानबाट काठमाडौँका लागि उडान भरेको जहाजमा कुनै पनि प्राविधिक समस्या थिएन। पाकिस्तानबाट उडेको उक्त जहाज नेपाली आकाशमा प्रवेश गरेसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एटिसीसँग सम्पर्कमा आएको थियो। नेपाली आकाशमा आइपुगेको जहाजलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एटिसीले गाइड गर्न थाल्यो। एटिसीको निर्देशन अनुसार जहाज बिस्तारै 15,000 फिटको उचाइमा आयो। अब यहाँबाट जहाज अवतरणको प्रक्रिया केही फरक हुनेवाला थियो। एटिसीले 5,800 फिटको उचाइमा नझरेसम्म 7 पटक स्टेप डिसेन्ट गर्न निर्देशन दियो। अब यसअघि स्टेप डिसेन्ट भनेको के हो बुझौँ। काठमाडौँ उपत्यका वरिपरि ठूला ठूला पहाडले घेरिएको छ, जसका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने हवाई जहाजले कम्तीमा 7 पटक आफ्नो उचाइ घटाउँदै उड्नुपर्ने हुन्छ। यसलाई यसरी बुझौँ, भर्याङबाट तल झर्नु पर्दा हामीले एक एक खुड्किलोमा टेक्दै झर्छौँ। सोही प्रक्रिया जस्तै आकाशमा उडिरहेको जहाजले पनि पटक पटक गरेर आफ्नो उडानको उचाइ घटाउनु पर्ने हुन्छ। उडान नम्बर 268ले जसरी स्टेप डिसेन्ट गरिरहेको थियो त्यसबारे जानकारी क्याप्टेनले एटिसीलाई पनि दिइरहेका थिए। यही क्रममा अचानक पाइलटको सम्पर्क टुट्छ। एटिसीले फेरि सम्पर्कका लागि प्रयास गर्छन्, तर कुनै जवाफ आउँदैन। अचानक एउटा ठूलो विस्फोट हुन्छ। करिब 7,300 फिटको उचाइमा जहाज पहाडमा ठोकिन्छ। यस घटनामा सबै यात्रु तथा चालक दलको मृत्यु भएको थियो। घटनापछि मृतकहरूको शव पोस्टमार्टमका लागि पठाइन्छ। ब्ल्याक बक्सको खोजी गरेर आवश्यक अनुसन्धानका लागि पेरिस पठाइन्छ। यसपछि छानबिन टोली यस घटनाको अनुसन्धानमा जुट्छ। हुन सक्छ जहाजमा कुनै किसिमको प्राविधिक समस्या देखिएको थियो, जसका कारण जहाज पहाडमा ठोकियो। जहाजले 8,200 फिटको उचाइमा उडान भर्नुपर्ने थियो, तर यो जहाज करिब 1,000 फिट मुनि उडिरहेको थियो। त्यही कारणले त यो जहाज पहाडमा ठोकिएको थियो। तर यो जहाजले कसरी गलत उचाइमा उडान भरिरहेको थियो? के यसमा कुनै प्राविधिक समस्या देखिएको थियो जसका कारण यो जहाज कम उचाइमा पुगेको थियो? यसबारेमा एटिसीले मात्रै बताउन सक्थ्यो। एटिसीसँगको सोधपुछका क्रममा उसले भनेका थिए कि आफूले कुनै पनि किसिमको अलार्म नसुनेको, साथै प्राविधिक समस्या देखिँदा सङ्केत गर्ने कुनै पनि इन्डिकेटरले यस्तो कुनै पनि सूचना नदिएको उनको भनाइ थियो। यतिसम्म कि पाइलटले पनि कुनै पनि किसिमको प्राविधिक समस्याबारे जानकारी गराएका थिएनन्। एटिसीका अनुसार जहाज सही उचाइमा उडिरहेको थियो। सही उचाइमै जहाज थियो भने उक्त जहाज पहाड माथिबाट जानुपर्ने थियो, तर त्यस्तो भएन। एटिसीले जहाज स्टेप डिसेन्ट पाथलाई फलो गर्दै आइरहेकाले दुर्घटनाको कुनै गुन्जायस नै नरहेको बताएका थिए। स्टेप डिसेन्ट पाथलाई फलो गर्न पाइलटसँग स्टेप डिसेन्ट चार्ट हुने गर्छ, जसलाई हेर्दै पाइलटले स्टेप डिसेन्ट गर्नुपर्ने हुन्छ। यसका साथै विमानस्थलबाट कति दूरीमा जहाजको उचाइ कति हुनुपर्छ भन्ने पनि पाइलटले हेर्नुपर्ने हुन्छ। हुन सक्छ पाइलटको साथमा जुन चार्ट थियो त्यसमा गलत लेखिएको थियो। यो पनि हुन सक्छ उक्त चार्टलाई पाइलटले गलत रूपमा पढे। हुन त जे पनि हुन सक्छ, तर यसको वास्तविकता भने ब्ल्याक बक्सले नै बताउन सक्थ्यो। तर दुर्भाग्य उक्त ब्ल्याक बक्सको अनुसन्धान मार्फत दुर्घटनाको सत्य तथ्य आउनुभन्दा अगाडि नै फेरि अर्को ठूलो दुर्घटना हुन पुग्यो। पाकिस्तान इन्टरनेसनल एयरलाइन्स दुर्घटनाको 59 दिनपछि नै 31 जुलाई 1992मा थाई एयरवेज 311 त्रिभुवन विमानस्थलमा अवतरणका क्रममा पहाडमा ठोकिएर दुर्घटना भएको थियो। यी दुवै जहाजको दुर्घटना करिब समान किसिमको थियो, साथै दुवै जहाज एकै कम्पनीका थिए।
यता केही दिनपछि पेरिसबाट ब्ल्याक बक्सको तथ्याङ्क आइपुग्यो। जाँचबुझ टोलीले जब फ्लाइट रेकर्डर डाटाको छानबिन गर्यो तब पुरै घटनामा उलटफेर देखियो। फ्लाइट रेकर्डरको डाटाले यो पुष्टि गर्यो कि जहाजले ल्यान्डिङ प्रक्रियालाई बिल्कुल सही तरिकाले फलो गरिरहेको थियो। समस्या यो थियो कि जहाज एक स्टेप अगाडि उडिरहेको थियो। यसलाई बुझ्नका लागि त्रिभुवन विमानस्थलको स्टेप डिसेन्टलाई जान्न जरुरी छ। यही चार्ट हो जुन क्याप्टेनको साथमा थियो। त्रिभुवन विमानस्थलमा अवतरणका लागि जहाजले ठूला ठूला पहाडलाई पार गर्नुपर्ने हुन्थ्यो। यहाँ 11,500, 10,500, 9,500 यस्तै यस्तै। यसको अलावा D16, D13, D10 यो सबै डिसेन्ट अर्थात् रनवेसँगको दूरी हो। यो माइल्समा हुन्छ। यसबाट 16 माइल्स, यहाँबाट 13 माइल्स हुन्छ। यहाँ 11,500 को उचाइमा हुँदा जहाज र रनवे बीचको दूरी 16 माइल्स हुनुपर्ने हुन्छ। त्यसपछि 10,500 फिट उचाइमा हुँदा 13 माइल्सको दूरी हुनुपर्ने हुन्छ। फेरि 9,500 उचाइमा आउँदा 10 माइल्सको दूरीमा पुग्नुपर्ने हुन्छ। यसै प्रक्रिया अनुसार जम्मा 7 पटक उचाइ घटाउनु पर्ने हुन्छ। जब यो D1 मा जहाज पुग्छ त्यसबेला पाइलटले रनवे देखिरहेको छ कि छैन भन्ने निर्क्यौल गर्नुपर्ने हुन्छ। यदि रनवे देखिएको छ भने अवतरण हुनेछ, तर रनवे नदेखिएको अवस्थामा फेरि टेक अफ गरेर निस्कनु पर्ने हुन्छ। यहाँ ख्याल गर्नुपर्ने कुरा के छ भने हरेक सिँढीको दूरी समान छैन। पहिलो सिँढीलाई पार गर्नका लागि जहाजलाई करिब 1 मिनटको समय लाग्छ, तर जति रनवे नजिक हुँदै जान्छ तल झर्न र दूरीलाई समान राख्न उति नै समय पनि कम हुँदै जान्छ। सिँढीले लम्बाइ छोटो हुँदै जान्छ। जहाजलाई तल झर्दै अगाडि बढाउन पाइलटको साथमा थोरै सेकेन्ड मात्रै समय हुने गर्दछ। अब कुरा गरौँ उडान नम्बर 268 का साथ के भएको थियो। फ्लाइट डेटा रेकर्डरका अनुसार जहाज एक सिँढी अगाडि चलिरहेको थियो, अर्थात् 11,500 फिट उचाइमा हुँदा 16 माइल्स दूरी हुनुपर्नेमा यो दूरीमा जहाज 10,500 फिटको उचाइमा उडिरहेको थियो। 13 माइल्स दूरीमा जहाजको उचाइ 10,500 फिट हुनुपर्ने थियो, तर यो 9,500 फिटमा थियो। यसरी यो जहाज एक सिँढी अगाडि उडिरहेको थियो। यस क्रममा जहाजले D10लाई पार गर्यो। D10लाई सिरा नाम दिइएको छ। यो रिपोर्टिङको एक बिन्दु हो। यहाँ आइपुगेपछि पाइलटले म सिरा पोइन्टमा पुगे भनेर खबर गर्नुपर्ने हुन्छ। उडान नम्बर 268 का पाइलटले पनि हामीले सिरा पार गरिसक्यौँ भनेर बताएका थिए। यो बिन्दुमा जहाजको उचाइ 8,200 फिट हुन आवश्यक छ, जबकि जहाज सुरुदेखि नै 1,000 फिट मुनि उडिरहेको थियो। त्यसैले उडान नम्बर 268 8,200 फिटको उचाइमा नभई 7,200 फिटको उचाइमा उडिरहेको थियो। जहाज उड्दै गयो, अचानक बीचमा पहाड आइपुग्यो। यो सँगै एक ठूलो विस्फोट पनि भयो। फ्लाइट डाटा रेकर्डरबाट आखिर गल्ती कहाँ भएको थियो भन्ने बारे जानकारी मिलेको थियो। यद्यपि यो गल्ती कसरी भयो भन्ने पत्ता लगाउन बाँकी नै थियो। छानबिन टोलीले ककपिटको सबै डेटा निकाल्यो। त्यसबाट यो पत्ता लाग्यो कि पाइलटले जुन कागजलाई हेरेर जहाजलाई अवतरण गराइरहेका थिए त्यसलाई ककपिटमा राख्ने कुनै ठाउँ नै थिएन। जहाजको योगमा आवश्यक कागज च्यापेर राख्न एउटा क्लिप लगाइएको हुन्छ। साथै पाइलटले राम्रोसँग त्यसलाई हेर्न सकुन् भनेर कागज राख्ने निश्चित स्थान हुन्छ। तर उडान नम्बर 268 को योगमा क्लिप लगाउने कुनै ठाउँ नै थिएन। यसपछि छानबिन टोली पाइलटले उक्त कागज कहाँ राखेका थिए भनेर थप सोच्न बाध्य भयो। पाइलटले उक्त कागजलाई आफ्नो बायाँ साइड पनि राख्न सक्थे, तर कागजलाई हेर्न पाइलटले पटक पटक बायाँ मोडिनु पर्ने हुन्थ्यो। साथै स्टेप डिसेन्टमा केही सेकेन्डमै जहाजलाई डाउन गर्नुपर्ने हुन्थ्यो। यो यति चाँडो हुन्छ कि जसले गर्दा पाइलटले पटक पटक बायाँ मोडिँदै कागजलाई हेर्न भ्याउँदैन थिए। त्यसैले पाइलटले उक्त कागजलाई बायाँ साइडमा राखेनन् होला। यसलाई हेर्दा पाइलटले उक्त कागज कतै पनि राख्दै राखेनन् भन्ने कुरालाई बढी बल पुग्छ। पाइलटले उक्त कागजलाई आफ्नो हातमै राखे होलान्। पाइलटको साथमा रहेको कागज यो कागजको आधा भन्दा पनि छोटो थियो। यो त हेर्नलाई सजिलो होस् भनेर यति ठूलो प्रिन्ट मात्रै गरिएको हो। यदि पाइलटले आफ्नो हातले उक्त कागज समाएका हुन् भने यो पनि सम्भावना हुन सक्छ कि उनको हातले 11,500 फिटको उचाइ लेखिएको अङ्क छोपिएको हुनुपर्छ। जब यो 11,500 फिटको अङ्क छोपिन्छ, स्टेप डिसेन्टको पुरै नक्सामा 1,000 फिट मुनि हुन जानेछ, जस्तो कि 16 माइल्समा 11,500 फिटमा हुनुपर्ने हो। तर जब हातले यसरी समाउँदा यहाँ 11,500 फिट नै गायब हुन्छ अनि 10,500 फिटदेखि देखिनेछ, सही उचाइभन्दा 1,000 फिट मुनि।
यदि जहाज यसै अनुसार स्टेप डिसेन्ट गरेमा यो तल आएर 7200 फिटमा दुर्घटना हुनेछ, किनकि यही उचाइमा यहाँ एक विशाल पर्वत अवस्थित छ। उडान नम्बर 268 पनि यही उचाइमा दुर्घटना भएको थियो। हो, यही दुर्घटना हो ललितपुरको भट्टेडाँडामा भएको दुर्घटना। त्यसैले यो दुर्घटनामा यो सम्भावना बढी देखिन्छ कि पाइलटको औँलाले 11,500 फिट छोपिएको थियो। यद्यपि यो दुर्घटनामा यही नै कारण हो भनेर यकिनका साथ भन्न भने सकिँदैन। जुन रूपमा यो जहाजले उचाइ कम गरिरहेको थियो त्यसले भने यही कुरालाई बढी बल पुर्याएको देखिन्छ। त्यस दिन बाक्लो बादल पनि लागेको थियो, जसले गर्दा पहाडमा ठोक्किनु अगाडि पाइलटले अगाडि केही पनि देख्न सकेका थिएनन्। यस्तै यहाँ अर्को सवाल पनि उठ्छ, यदि पाइलटले गलत उचाइमा जहाजलाई उडाइरहेका थिए भने एटिसीले उनलाई किन गाइड गरेनन्? तर यसको सरल जवाफ छ, राडार प्रविधि। तर त्यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राडार प्रविधि थिएन। पाइलटले बताएको जहाजको उचाइकै आधारमा एटिसीले गाइड गर्ने गर्दथे। यस किसिमले धेरै महिना लगाएर यो दुर्घटनाको छानबिन गरिएको थियो। दर्शकवृन्द, आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियोबारे कमेन्ट गर्नुका साथै यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला। साथै यस्ता भिडियोबारे नोटिफिकेसनका लागि बेल बटन पनि दबाउनुहोला। भिडियो हेर्नु भएकोमा धन्यवाद।